Thank you. आजको खेललाई सम्पूर्ण अब हाम्रो एउटा जुन टिम सेट गर्ने भनेर हामीले एउटा प्लानिङ बनाएको थियौँ, एउटा टिमवर्क भएको थियो। यसरी खेल्नुपर्छ, यसरी खेल्दा हामीले उपाधि जित्न सजिलो हुन्छ। हामीले जसरी आफ्नो प्लानिङमा आएको थियौँ त्यो प्लानिङ हाम्रो सम्पूर्ण टिमले युज गरेर हामी एउटा उपाधि जित्न सफल भइयो।
लास्ट सेट एकदमै भनौँ न नेक टु नेक भइरहेको थियो, त्यतिखेर चाहिँ के फिल भइरहेको थियो यहाँलाई एज अ कोच?
आज मलाई के फिल भइरहेको थियो भन्दा पनि हामी एउटा जुन सङ्घर्ष गरेका थियौँ भलिबल क्षेत्रमा, एउटा कर्णाली प्रदेशबाट आउँदै गर्दा अब हाम्रो यो टुर्नामेन्ट दोस्रो पटक हो, जुन हामीले नेसनल गेममा दुई पटक भाग लग्यौँ र यो प्रतियोगितामा हामी जुन लक्ष्य ल्याएर आएको थियौँ र हामीलाई एउटा उत्साह भनेको अब एउटा काभा सेलेक्सन मात्र, यो त दसौँ पिएम कप मात्र होइन, एउटा काभा सेलेक्सन पनि हो नि। काभा सेलेक्सन भएको कारणले नै हामी एकदमै उत्साहपूर्ण छौँ र हामी एउटा योभन्दा ठुलो खुसी केही नै छैन हाम्रो लागि।
ओभरअल यो टुर्नामेन्टलाई चाहिँ समराइज गर्नुपर्दाखेरि कसरी समराइज गर्नुहुन्छ?
अब यो टुर्नामेन्टलाई म कसरी गर्छु भनेपछि एउटा हाम्रो लागि एउटा इतिहासै बन्यो, एउटा क्षणिक भयो। हामीले जुन सोचेका थियौँ अहिलेसम्मलाई यो प्लानिङ बनाएर आएको एउटा जुन हाम्रो इतिहास रच्ने प्लान थियो त्यो सपना नै इतिहास रच्यो, त्यसलाई नै म सम्झिन्छु।
यहाँको टिममा एकदमै स्टार प्लेयरहरू पनि थियो, प्लस भनौँ न फ्यानहरूको पनि एकदमै सपोर्ट थियो, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब म फ्यानहरूलाई के भन्न चाहन्छु भने हाम्रो लागि भगवानै हो, उहाँहरूले गर्दा नै हामी आज एउटा माया पाएछौँ र एउटा च्याम्पियनसिप पनि हुन पाएछौँ। हामीलाई हरेक मिडियादेखि लगेर अन्य हरेक सामाजिक सञ्जाल फोन मेसेज गरेर नै हामीलाई एउटा राम्रो सुझाव दिनुहुन्थ्यो, टिमवर्क यसरी गर्नुहोस्, उसरी गर्नुहोस्, तपाईँहरूलाई यो कमजोरी छ, तपाईँहरूको यो कमजोरी सुधार्नुहुन्छ, यो कमजोरी सुधारेपछि तपाईँहरूको गेम जित्नुहुन्छ भनेर उहाँहरूले भनेको कुरालाई नै मैले एकदमै ध्यान दिने गर्थेँ। त्यो कुरा नै हो, त्यो सत्य पनि एउटा दर्शकले बाहिरबाट हेरेको एउटा अनुभव हुन्छ, उहाँहरूलाई एउटा एनालाइसिस गर्नुभएको हुन्छ। त्यो एनालाइसिसले गर्दा नि हामीलाई एउटा दर्शकको कुरा पनि एकदमै जज गरेर नै मैले त्यही अनुसारले टिम सेट गरेको थिएँ।
अब काभाको लागि चाहिँ के तयारी छ अथवा भनौँ न के के सुधार गर्नुपर्छ जस्तो लाग्छ?
अब काभाको लागि त हामीले अब एउटा नेपालको प्रतिनिधित्व गरेर जाने हो। अब त्यसको लागि चाहिँ हामीले एउटा अब राम्रै टिम निर्माण गरेर एउटा काभा त्यहाँ पनि हामीले सकेसम्मलाई 3जना विदेशी प्लेयर अझै राम्रो प्लेयरहरू ल्याउने कोसिस गर्नेछौँ र अझै पनि नेपालको टिम मजबुत बनाएर एउटा नेपालको इतिहास रच्नेछौँ। गोल्ड मेडलको एउटा सपना छ, त्यो सपना पुरा गर्नेछौँ भन्ने सोचिरहेको छु मैले।
हस्, thank you.
हस्, thank you.